नमस्ते सबैमा। आज पनि म R3BL computer तर्फबाट बमबहादुर लिम्बू सधैँ आज एक्सेलमा हुने हिसाब खर्चको विवरण, तलबी सिट, सिट लिङ्क, वार्षिक खर्च आम्दानीको विवरण, औसत प्रतिशत कसरी निकाल्ने भन्ने बारे सिकाउने छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मन परेमा मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै कम्प्युटर सम्बन्धीको अन्य जानकारी सम्बन्धीको भिडियोहरू तत्काल पाउनको लागि नोटिफिकेसन बेलमा समेत क्लिक गर्न हुन अनुरोध गर्दै आजको कोर्सको विवरण अलिकति व्याख्या गर्दैछु। तपाईहरूले योभन्दा अगाडिको भिडियोमा सम, सब्सक्राइब, मल्टिप्लाई, डिभाइडेड यानि कि जोड, घटाउ, गुणा र भागा सिम्पल तरिकाले सिक्नु भएको छ भने आज म महिनाको 12 महिना अथवा धेरै कोलम अथवा रोमा कसरी जोड्ने, कसरी घटाउने, कसरी मल्टिप्लाई गर्ने, डिभाइडेड कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र आजको भिडियोले तपाईहरूलाई जुनसुकै अफिसमा समेत अफिसको हिसाबहरू गर्नको लागि सहयोग हुनेछ भन्ने आशा गर्दै म आज तपाईहरूको मैले तयार गरेको केही सिटहरूमा सिकाउन गइरहेको छु। यो आम्दानी खर्च एउटा मैले एउटा कम्पनीको सामान्य हिसाबलाई देखाउन गइरहेको छु। जस्तो कि मैले पहिले बनाइरहेको छु आम्दानीको स्रोतहरू के के हुन् हेर्दै हुनुहुन्छ। यहाँ माछा पालन, कृषि व्यवसाय, दुध वितरण, कुखुरा पालन, किसान, टिज, कुल आम्दानी। तपाईँको वैशाख, जेठ, असार, साउन, भदौ यो हाम्रो 12 महिनाको छ भनेपछि अब यो आम्दानी भयो। वैशाखमा यति आम्दानी भयो, जेठमा यति आम्दानी भयो, असारमा यति आम्दानी भने अब हाम्रो आम्दानीका स्रोत चाहिँ के हुन् त? 1 2 3 4 5 6 7वटा, सातवटा आम्दानीको स्रोत छन् एक वर्षमा। मानौ कम्पनीको आरकेबिएल कम्प्युटर टिचको आम्दानीको स्रोत 7वटा छन् भने वैशाख महिनामा जम्मा कति भयो भन्नेमा तपाईँले सुरुको शीर्षकमा क्लिक गरेर सेलेक्ट गरेर यहाँसम्म कुल आम्दानीसम्म सेलेक्ट गर्नुहोला। र योभन्दा अगाडिको भिडियोमा मैले यो अटो सम होम मेनुको अटो सममा गएर क्लिक गर्ने भनेर सिकाएको छु। यसमा अटो सममा गएर क्लिक गर्ने। जम्मा वैशाख महिनामा कति आम्दानी भएछ भन्दा 3796 रुपियाँ भयो। अब यो कोलम वैशाखको महिनाको कोलममा के भइसक्यो, सूत्र लागिसक्यो। यसमा क्लिक गर्दाखेरि यहाँ देख्नुहुन्छ फर्मुला बारमा is equal to sum B5, B5 यो बी कोलम, 5 भनेको यो रो B5 यहाँदेखिको यहाँसम्म भन्ने कुरो B11, बीको 11, सातवटा शीर्षकको यतिवटा फेरि रिवाइन्ड गर्दैछु। अब यहाँ सूत्र लागिसकेको छ, अघि मैले भनिसकेको छु। अब यो सूत्रलाई अब यहाँ यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँबाट यो यसरी मेरो माउस हेर्नुहोस्, यो अहिले प्लसको मोटो प्लसको छ भने यो सेलेक्ट गरेको भाग कोठामा आएपछि तपाईँ यो कुनामा आउनुहोस्, यसरी प्लस चिन्ह आउँछ। प्लस चिन्ह आइसकेपछि लेफ्ट माउस क्लिक गरेर थिचेर तपाईँले यसरी सार्नुहोस्। यहाँसम्म आउँदाखेरि तपाईँको टोटल अरू महिनामा के भइसक्यो, आफै सूत्र लाग्छ एक्सेलमा, कुनै फरक खाँदैन। जस्तो कि तपाईँले यहाँ चेन्ज गर्न आँट्नुभयो भने, यहाँ चेन्ज गर्नुभयो भने पनि 34 छ, 34को ठाउँमा 7354 छ भने अब 34को ठाउँमा तपाईँ 54 बनाउनुहोस् भने यो यसरी आफै चेन्ज हुन्छ। अब यो भयो मन्थली आयो, वैशाखमा यति कमाइ भयो, जेठमा यति कमाइ भयो, यति यति कमाइ भयो। अब तपाईँको कुल 12 महिनामा चाहिँ कति भयो त यो शीर्षकमा भन्नको लागि सेम त्यही सेम त्यही हो, तपाईँको यो शीर्षकबाट यहाँ सेलेक्ट गर्नु होला। अघि मैले भने जस्तै यहाँ सेलेक्ट गरेर फेरि यसरी सेलेक्ट गर्नुहोस्। यहाँसम्म सेलेक्ट गरिसकेपछि फेरि होम मेनुको अटोसम्म क्लिक गर्नुहोला। यो तपाईँको 12 महिनाको यो बाख्रा पालनको शीर्षकबाट जम्मा कति आम्दानी भयो त एक वर्ष भन्दाखेरि 11,746 रुपियाँ आम्दानी भयो। भनेपछि अब त्यस्तै गरी अन्य शीर्षकमा को वार्षिकमा कसरी कति भयो भन्ने विषयमा अघि मैले सिकाए जस्तै गरी यसमा प्लस चिन्ह आएपछि तपाईँ यसरी क्लिक गर्नुहोस्। यहाँसम्म आइ यो चाहिँ भनेको कुल टोटल आयो। एक वर्षको आम्दानी यति रहेछ भन्ने कुरो बुझ्यो। अब जस्तो कि अब रिचेक गर्नु होला। रिचेक गर्दाखेरि ठिक छ कि छैन भन्ने कुरो। अब यहाँदेखि सेलेक्ट गरेर तपाईँ यहाँसम्म हेर्नुहोस्, यसमा यहाँ जोडेर आउँछ। यहाँनिर मेरो माउस हेर्नुहोस्, कर्सर हेर्नुहोस्, यहाँनिर 93,680 यहाँ ठ्याक्कै त्यही आइरहेछ। अथवा अब यहाँ र यहाँ जोडेर यति जोडेर पनि हेर्नुहोस्, यो करेक्ट छ भन्ने कुरो भयो। अब त्यस्तै गरी यो भयो कुल आम्दानीको शीर्षक। कुल आम्दानी त्यो भयो भनेपछि अब खर्चको पनि मैले विवरण त्यसै गरी बनाएको छु। खर्चको शीर्षक चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ खर्चको शीर्षक, भने एक वर्षसम्मकै खर्च निक्लिन्छ। अब सुन्नु, अब वैशाख महिनामा खर्च कति भयो, अघिकै सेम त्यही, यसरी प्लस गर्नुहोस्, सेलेक्ट गरेर अटोसम्म जाने, जम्मा 1447 भयो वैशाख महिनामा। त्यस्तै गरी अब यसलाई यसरी तान्नुहोस् यहाँसम्म, यो भयो 12 महिनाको खर्च विवरण निक्ल्यो। अब त्यस्तै गरी औषधि खर्चमा एक वर्षमा कति भयो भन्ने विषयमा यसरी सेलेक्ट गरेर यहाँसम्म सेलेक्ट गर्नुहोस्, अटोसम्म गर्नुहोस्। जम्मा औषधि खर्च एक वर्षमा 720 रुपियाँ भयो भन्ने कुरो टोटल कुल वार्षिकमा देखिसकेको छ। त्यस्तै गरी यसलाई प्लसमा राखेर यसरी तान्नुहोस्, टोटल एक वर्षको कति भयो त 27,330 भयो। अब शीर्षक शीर्षक बाई तपाईँहरूले एक वर्षको निक्लेको छ। यहाँ औषधि खर्चमा यति भयो, ढुवानी खर्चमा यति भयो, तलब खर्चमा यति भयो, यहाँ टोटल टोटल यसरी देखिएको छ। अब तपाईँहरूले विचार पुर्याउनु पर्ने कुरा छ यहाँ। अब बचत कति भयो त भन्ने कुरोमा, बचत कति भयो भन्ने कुरोमा अब म सूत्र तपाईँहरूलाई यहीँ सामान्यमा सूत्र हान्छु, सूत्र हानेर देखाउँछु। Is equal to अब बचत विवरण भनेपछि आम्दानी, कुल आम्दानी माइनस कुल खर्च। यसरी अब यो वैशाख महिनाको निक्लिसकेपछि अब कोलम एउटै छ, मिलिएको छ भनेपछि अब यसमा हामीले एक सूत्र हामीले के गर्न सक्छौँ, सूत्र लगाउन सक्छौँ। यसरी हामीले लगायौँ। अब तपाईँले अब यसलाई फेरि मल्टिप्लाई गरेर यहाँनिर जम्मा कति भयो त भन्दाखेरि 66,450 रुपियाँ हाम्रो कुल आम्दानी देखियो। वैशाख महिनामा कति भयो, 2,349। यसरी प्रत्येक महिनामा कति नाफा भयो भन्ने कुरो पनि देखियो र कुल वार्षिकमा पनि देखियो। यदि यहाँसम्म तपाईँहरूले क्लियरली बुझ्नुभयो पनि भयो होला। अब तपाईँलाई म औसतमा पर्सेन्टेज निकाल्नलाई यो मेन शीर्षक शीर्षकमा कति प्रतिशतले बढ्यो भन्ने कुराहरू म सिकाउन गइरहेको छु। अहिले तपाईँहरूले आम्दानी खर्चको विवरणमा हेर्नुभयो। अब मासिक आम्दानीको औसत, मासिक आम्दानीको औसत भनेपछि तपाईँले के बुझ्नुहोस्, is equal to आम्दानी कति हो, कुल आम्दानी यस यो 93,680, यसलाई मैले के गरेँ, सेलेक्ट गरिसकेको छु, यहाँ सेलेक्ट भइसकेको छ। भनेपछि अब त्यो आम्दानीलाई 12 महिनाले डिभाइडेड गर्नु पर्यो।
12 भनेर हान्नु पर्यो, 12 महिना। मैले यो चाहिँ 12 चाहिँ टाइप हानेको छु। यो NA12 भनेको यो एन कोलमको 12 को यो भनेको कुल हो, कुल जम्मा हो। कुल जम्मालाई मैले 12 महिनामा डिभाइड गरेँ, कति पर्यो कुल औसत आम्दानीको औसत भनेको 7,806.66 यसरी आयो। अब मासिक खर्चको औसत, त्यस्तै गरी मासिक खर्चको औसत पनि, मासिक खर्च कति हो 27,330। यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि फेरि डिभाइडेड गर्नुहोस् र 12 महिना is equal to गर्नुहोस् कति 2,269 यति पैसा भयो। अब मासिक बचतको औसत त्यो पनि सेम यही हो। अब कुल बचत कति 66,450 सेलेक्ट गरिसकेको छु मैले, डिभाइडेड 12 महिना, जम्मा मासिक बचत चाहिँ 5,000 यसरी आयो। अब आम्दानीमा खर्चको प्रतिशत, आम्दानीमा खर्चको प्रतिशत भनेको जम्मा 93,680मा खर्च भयो कति 27,230, त्यो चाहिँ कति प्रतिशतले चाहिँ खर्च भयो भन्ने कुरो हो। त्यसै is equal to कुल खर्च यो N25 अब इन्टु 100 डिभाइडेड, यो 100 चाहिँ सूत्र हो पर्सेन्टेजको लागि, यो डिभाइडेड कुल आम्दानी, यसलाई क्लिक गर्नुहोस्। अब सूत्र हाम्रो यहाँ N25, यहाँ हेर्दै हुनुहुन्छ N25 is equal to 100 divided N12 enter, जम्मा 29.06 प्रतिशतले चाहिँ खर्च भयो। त्यस्तै गरी बचत कति भयो त? बचत भनेको is equal to बचत भनेको तपाईँको कुल बचत, कुल बचतको कति प्रतिशत, कुल बचत कति भयो भन्दाखेरि कुल बचत हाम्रो 66,450। तपाईँ यसलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्, यहाँ सेलेक्ट भयो। अब इन्टु 100 भनेको प्रतिशत हो, अब डिभाइडेड कुल आम्दानी गर्नुभयो। कुल आम्दानी भनेको 93,680, यसलाई सेलेक्ट गर्नुहोस्। अब हाम्रो सूत्र तयार भइसकेको छ, यति गर्नुहोस्। अब आम्दानीमा खर्च प्रतिशत चाहिँ 29.06 भयो, बचत चाहिँ 7.93 भयो। यो ठिक छ कि छैन भनेर तपाईँले यसलाई यसरी सेलेक्ट गर्नुहोस्। यहाँ 100% ठ्याक्क मिलेपछि तपाईँको प्रतिशत भनेको 100 हो, यो मिलेको छ। यसरी चाहिँ हामी पर्सेन्टेज पनि निकाल्न सक्छौँ। यो आज तपाईँहरूलाई मैले लिङ्क पनि म सिट लिङ्क सिकाउने प्रयासमा थिएँ। भिडियो लामो भइसकेको कारणले गर्दा सिट लिङ्क म अर्को क्लासमा सिट लिङ्कलाई म सिकाउने छु। अहिलेलाई तपाईँहरूले यतिमै बन्द गर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।